रेस्क्यु टिम बनाइसकेपछि हामीले पालिकाभित्र ठ्याक्कै असारको महिना 3 दिनको अविरल वर्षाको कारणले घरविहीन भएका व्यक्ति, हाम्रा नागरिक र उहाँहरूको लागि चाहिँ विपदलाई चाहिँ न्यूनीकरण गर्नको निमित्त भीमदत्त नगरपालिकाले पूर्व तयारी गरेको थियो। र त्यसको गर्दा गर्दै केही गरेन भन्ने कुरा होइन, पालिकाले त्यति बेला घटना भएको बेलामा मेयर साहब, म आफू र हाम्रो चाहिँ समिति, जुन चाहिँ समिति थियो त्यो समिति, हाकिम साहब लगायतको कर्मचारीज्यूहरू पनि जनप्रतिनिधि वडाका वडा अध्यक्षज्यू, सदस्यज्यू सबैजना फिल्डमा हामी उत्रेको थियौँ त्यति बेला। र त्यसपछि चाहिँ आकस्मिक बैठक राखेर मेयर साहबको आँखाको अपरेसन र त्यति बेला चाहिँ पानीमा जानु नपर्ने र गाह्रो भएको त्यति बेलै अपरेसन गरेको कारण डाक्टरले चाहिँ रेस्ट गर्नु भनेको थियो उहाँलाई। त्यसपछि चाहिँ आकस्मिक बैठक राखेर मेरै अध्यक्षतामा भीमदत्त नगरपालिकामा सङ्घ संस्था सबैजना पत्रकारजीहरू सबैजना चाहिँ हामीले बैठक राखेर हामीले जुन जुन वडाहरूमा सामुदायिक भवनमा या सामुदायिक विद्यालयमा, वडा कार्यालयमा राखेका ती हाम्रा चाहिँ नागरिकहरू हुनुहुन्थ्यो, उहाँहरूको लागि कसले खाजा गर्ने, कसले खाना गर्ने, कसले के गर्ने, पालिकाले के गर्ने, सङ्घ संस्थाले के गर्ने भन्ने चाहिँ हाम्रो बैठक थियो। विपदकै हाम्रो बैठक राखेर हामीले त्यतिखेर तत्काल हामीले उहाँलाई रेस्क्यु गर्न सफल भयौँ र तत्काल हामीले चाहिँ कस्तो कि उहाँलाई मानवीय क्षतिबाट चाहिँ कम गर्न हामी सफल पनि भएको। यो सफलता भनेको पत्रकार मित्रहरूको, सङ्घ संस्था, यहाँको नागरिक सबैजनाको पालिकाको संयुक्त रूपमा हो। फेरि एकजना पालिकाले मात्र गरेर पनि होइन, एउटा सङ्घ संस्थाले पनि होइन, सबैको संयुक्त उसमा चाहिँ यो हामीले सफल हासिल गरेका हौँ। र त्यसको सिकाइ पनि अझ हामी खाटेर आयौँ र अहिले हामीले चाहिँ अहिले तत्कालै हामीले हाम्रा नगर प्रहरीलाई पनि तालिममा खटाएका छौँ। विभिन्न सङ्घ संस्थाको सहयोगमा हामीले तालिममा उहाँहरूलाई पनि अगाडि बढाएको छ। र अब तत्कालै अहिले भर्खर पनि उहाँलाई भनिरहेको थिएँ, आज पनि मेयर साहबकै अध्यक्षतामा गर्ने भन्ने कुरा थियो। मेयर साहबको अचानकै यो घाँटीको समस्या भएर अहिले फिजियोथेरापी गर्न जानुभएको छ, यो एक हप्ता रेस्ट भनेर हलचलै भइरहेको छैन। त्यस कारणले मैले मेरो अध्यक्षतामा गर्नुपर्ने मेयर साहबकै निर्देशनमा गरेको पनि हो, यो जानकारी पनि गराउन चाहेँ। त्यसैले अबको दिनमा हामीले तत्कालै अब त्यसमा के छ भने एउटा हामीले त्यो समितिमा चाहिँ गत सालमा पत्रकारज्यूहरूलाई समावेशी नगरेको अवस्था थियो र अब हामीले चाहिँ तत्कालै पत्रकार महासङ्घको अध्यक्षज्यू हुनुहुन्छ, उहाँलाई चाहिँ नाम मागेर चाहिँ त्यसमा एड गरेर त्यो समिति चाहिँ धेरै लामो नगरिकन छोटो गर्ने, किनभने त्यो समितिमा छोटो गर्दा सहज पनि हुन्छ, चलायमान पनि हुन्छ त्यो समिति। त्यसकारण अगाडि बढाउने कुरा पनि छ। र तपाईँहरूको र हाम्रो पनि कस्तो भन्दाखेरि पत्रकार मित्रज्यूहरूको पनि सहयोग, किन भन्दा तपाईँहरूले बनाएको अघि धेरै कुराहरू पनि आयो। हामीले एउटा फोकल पर्सन गर्ने भन्ने कुरामा चाहिँ भीमदत्त नगरपालिकामा हाम्रो चाहिँ प्रेस सल्लाहकार पनि हुनुहुन्छ, त्यसमा चाहिँ अहिले देवेन्द्र भाइले काम गर्नुभएको छ, उहाँ हुनुहुन्छ। अनि हाम्रो चाहिँ केही समाचार बाहिर प्रवक्ताजी पनि हुनुहुन्छ, उहाँले पनि गर्नुहुन्छ। र विपदको क्षेत्रमा चाहिँ हाम्रो मनोजजी हुनुहुन्छ, उहाँले पनि गर्नुहुन्छ। र अब चाहिँ यसलाई चाहिँ अलिकति तीव्रता दिएर चाहिँ अबको दिनमा चाहिँ भीमदत्त नगरपालिकामा विपद आउनुभन्दा पहिल्यै पूर्व तयारी गरेर विपदलाई चाहिँ न्यूनीकरण गर्नको निमित्त भीमदत्त नगरपालिकाले हामीले गत सालको बजेटमा पनि अन the spot mayor भनेर चाहिँ केही बजेट छुट्याएको थियो। त्यो बजेटमा हामीले यो चाहिँ असारको महिना अविरल वर्षाको कारणले चाहिँ क्षति भएको थियो, त्यसलाई चाहिँ कम गर्नको निमित्त चाहिँ विभिन्न वडाहरूमा हामीले त्यहाँ गएर चाहिँ कसैको खेती